स्वागत सम्बोधनका लागि मूल सचिव श्री महेन्द्र कुमार प्रधानलाई म निम्ताउँदछु।
कार्यक्रम सफल हुनुमा बस्ने जग्गा प्रशस्त हुनु र बस्ने जग्गा नपाउनु आकाश र पातालको फरक पर्दछ र यहाँहरू बस्ने जग्गा नपाएर उभिरहनु भएको छ। र यसैलाई म नेपाली साहित्य सम्मेलन कार्यक्रमको सफलता ठान्दछु। तीनजना विभूति पुरुष जसलाई सुदपा नामले चिनिन्छ, सूर्य विक्रम ज्ञवाली, धरणीधर कोइराला, पारसमणि प्रधान, यी तीन विभूति ऐतिहासिक विभूति हाम्रा विभूति हुन्, जसको कारणले गर्दाखेरि आज हामी यहाँ एकत्रित भएका छौँ, जसको कारणले गर्दा हामी यहाँ एकाअर्कामा भेटघाट गर्ने, देखादेख गर्ने, भलो कुसाली जान्ने यो मौका पाएको छौँ। उनी सुतपालाई म नेपाली साहित्य सम्मेलनको तर्फबाट धेरै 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 नमन गर्दछु, प्रार्थना गर्दछु। उहाँले हेरिरहनु भएको छ। तीन व्यक्तित्वले स्वर्गमा बसेर हामीले स्थापना गरेको यो साहित्य सम्मेलनको कति संरक्षण हुँदैछ, कार्यक्रम कस्तो हुँदैछ, भाषाको संरक्षण, साहित्यको संरक्षण, संस्कृतिको संरक्षण कति हुँदैछ भनेर हेरिरहनु भएको छ। अनि मलाई लाग्छ उहाँहरू आज प्रसन्न हुनुहुन्छ, एकदमै प्रसन्न हुनुहुन्छ र उहाँहरूले हामीलाई सधैँ सधैँ आशीर्वाद दिइरहन्, सधैँ सधैँ सुरक्षा गरिरहन् भन्ने म प्रार्थना गर्दछु। र यो नेपाली साहित्य सम्मेलन स्थापना भएदेखि आजसम्म जे जति अध्यक्षहरू भएका छन् उहाँहरूको नाम म यहाँ सम्झना गर्न चाहन्छु। यस संस्थाको सुरुदेखि आजसम्मका अध्यक्ष क्रमैले हरिप्रसाद प्रधान, गोपीचन्द्र प्रधान, हन्जित देवान राई, धरणीधर कोइराला, तुलसी बहादुर छेत्री, डाक्टर जगत छेत्री, सिद्धिनारायण प्रधान, अमृता देवी छेत्री, आरपी लामा, डाक्टर लक्कीदेवी सुन्दास, हरेन आले, रामलाल अधिकारी, प्रेम प्रधान, डाक्टर जीवन नामदोङ, सतीश रसाइली, डाक्टर चन्द्र कुमार राई, गोपीचन्द्र प्रधान, कर्ण थामी, सचेन राई दुमी आदि सम्पूर्ण पूर्व अध्यक्ष र वर्तमान अध्यक्षलाई म श्रद्धासहित हार्दिक शुभकामना अनि बधाई पनि प्रकट गर्न चाहन्छु। र दार्जिलिङ नगरपालिकाले सोनाम वाङ्दी पथमा भवन निर्माणको निम्ति सम्मेलनलाई लिज दिएको जमिनमा, यो जमिन जुन चाहिँ छ दार्जिलिङ नगरपालिकाले लिजमा दिएको हो। र 17 मई 1978 को दिन पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री ज्योति बासुद्वारा सम्मेलन भवनको शिलान्यास गरिएको थियो। 1978मा यसको शिलान्यास गरिएको थियो। यसको निम्ति दार्जिलिङ नगरपालिकाका साथै माननीय मुख्यमन्त्री ज्योति बासुप्रति मोली मोली धन्यवाद साथै कृतज्ञता ज्ञापन गर्दछु। 14 नोभेम्बर 1981 को दिन सुदपा मध्येका एक संस्थापक सूर्यविक्रम ज्ञवालीको बाहुलीबाट नेपाली साहित्य सम्मेलनको नयाँ भवनको उद्घाटन भएको थियो। यस दृष्टिले यस भवनको उमेर मात्र 44 वर्ष पुगेको छ। देखरेख र मर्मती नपाएको हुनाले निर्माण भएको 15-16 वर्षदेखि नै यो सम्मेलन भवन जीर्ण हुन थालेको थियो। यो एकदमै जीर्ण धेरै अगाडिदेखि नै जीर्ण हुँदै थियो र 25-30 वर्ष अघिदेखि नै सम्मेलनको जीर्ण अवस्था देखेर यसको उद्धार हुनुपर्छ, उद्धार हुनु पर्ने हो भन्ने कुरो मनमा लागिरहन्थ्यो। 2023मा सांसद श्रीमान राजु विष्टज्यूले आफ्नो सांसद कोषबाट दिनुभएको अनुदान 20 लाखले सम्मेलन भवनको केही मात्रामा जीर्णोद्धार भयो। यसको निम्ति सम्मेलनको पक्षबाट सांसद श्रीमान राजु विष्टज्यूप्रति कृतज्ञताको साथै सहस्र धन्यवाद चढाउँदछु।
यो सम्मेलन भवनको दाहिनेतर्फ, यतापट्टि दाहिनेतर्फ 8 फिट जमिन खाली थियो। त्यस खाली जमिनसम्म भवन विस्तारित गर्नुपर्छ भनेर अघि अघिका कार्यकारी समितिका सदस्यहरूले 20, 25, 30 वर्ष अघिदेखि नै यो सम्मेलन भवनको एक्सटेन्सन हुनुपर्छ भन्ने इच्छा बोकेका थिए। कति प्रयास गरे मलाई थाहा छैन। भवनलाई एक्सटेन्सन गर्नु सक्ने मैले अरू कुनै उपाय देखिनँ। अब 25-30 वर्षदेखि नै यो भवन एक्सटेन्सन गर्नुपर्छ भन्ने थियो अघि अघिका कार्यकारी सदस्यहरूको, अनि मैले सुन्दै पनि आएको थिएँ, तर एक्सटेन्सन भएको थिएन अनि उद्धार पनि भएको थिएन। तपाईहरूलाई थाहा छ, धेरैलाई थाहा छ, कतिलाई थाहा छैन। यो सम्मेलन भवन यति जीर्ण, यति जीर्ण भएर गएको थियो, दुःख लाग्दो अवस्था, दुःख लाग्दो परिस्थिति थियो। र अब यो 25-30 वर्ष अघिदेखि हुन सकेको थिएन यसको उद्धार। र अहिले 2022 मा नयाँ कमिटी गठन भयो। नयाँ कमिटीमा म मूल सचिवको रूपमा चुनिएँ र कसरी चाहिँ अब यसलाई उद्धार गर्नुपर्ने हो, यसलाई कसरी मर्मती गर्नुपर्ने हो, यसलाई कसरी नवीनीकरण गर्नुपर्ने हो, बहुत चिन्ताको विषय थियो। र मैले कुनै उपाय देखिनँ र एउटै उपाय देखेँ मैले। समाजको जुन प्रकारले उद्धार भइरहेको छ त्यो उद्धारलाई हेरेर मैले पनि यो नेपाली साहित्य सम्मेलनको उद्धारको एउटै मात्र उपाय देखेँ। अनि त्यो उपाय पनि एकदमै बलियो उपाय मैले देखेँ मनमा नै। र यो उद्धारको एउटै उपाय मैले देखेको उपाय श्रीमान अनित थापाज्यू हुनुहुन्थ्यो। मैले मनमा नै सोचेँ, अघिकाहरूले गरेनन्, अघिका एक्जिक्युटिभहरूले अघि अघिका अध्यक्षहरूलाई कति बिन्ती चढाए, यहाँ कुरा गरिन्छ फल्नालाई चढायौँ, फल्नालाई चढायौँ, फल्नालाई चढायौँ, तर फल्ना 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 कसैले पनि यसलाई, यो साहित्य सम्मेलन हाम्रो भाषा साहित्यको धरोहर कसैले पनि सोचेनन्। र मलाई विश्वास थियो अनित थापाज्यूले गर्नुहुन्छ, पक्कै गर्नुहुन्छ, मलाई विश्वास थियो। र मैले यो कुरा कार्यकारी समितिमा राखेँ अनि एप्लिकेसन फरवर्ड गरेँ। हामी सम्मेलन कार्यकारी सदस्यका टोलीहरू उहाँलाई भेट्न गयौँ, दुईपल्ट तिनपल्ट भेट्न गयौँ। अनि उहाँले एकदमै एकदमै पोजिटिभ, सहर्ष पोजिटिभली स्वीकार गर्नुभयो। अनि मैले व्यक्तिगत रूपले पनि उहाँलाई जहाँ जहाँ भेट्छ, मैले G20 पनि उहाँलाई भेटेर यो कुरो सम्झाएँ। क्यापिटल हलमा उहाँले खाना खानु हुँदै गर्दाखेरि, खाना खानु हुँदै गर्दा पनि मैले उहाँलाई यो कुरा राखेँ। बाटोमा हिँड्नु हुँदै गर्दाखेरि पनि मैले उहाँलाई यो कुरा राखेँ। तर सबै समय उहाँले एकदमै आशाको कुरा देखाउनु भयो, एकदमै हुन्छ, चिन्ता नगर्नुहोस् भनेर भन्नुभयो। र यसरी जहाँसुकै भेट्न सक्ने, जहाँसुकै रेस्पोन्स गर्ने व्यक्ति साँच्चै नै हामीलाई चाहिन्छ, हामीलाई चाहिन्छ। र यसरी उहाँले कहिले पनि, कहिले पनि, कहिले पनि हामीलाई निराश गर्नु भएन, हामीसित दिक मान्नु भएन, हामीसित झर्को मान्नु भएन। मैले त उहाँलाई बिहामा भेट्दाखेरि पनि यो कुरा राखेँ, कहिले पनि कान थापेर सुन्नुहुन्थ्यो, हुन्छ हुन्छ हुन्छ। र यस्तो सरल व्यक्ति, हामी जस्तो ग्रासरुट लेभलका मानिसहरूको दुःख बुझिदिने व्यक्ति हामीलाई चाहिएको छ। म अनित थापाज्यूलाई मेरो अन्तर्हृदयबाट नै धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र भविष्यमा पनि यसरी हामी उहाँबाट धेरै धेरै आशा गरेका छौँ। यो भवन बनाउनुमा उहाँले केशव छेत्रीज्यू, निर्मल छेत्रीज्यूलाई दिनुभयो। राम्रो कन्ट्र्याक्टर पायौँ, कुनै दिन हामीलाई निराश गर्नु भएन, बिल भएन, पैसा छैन भनेर भन्नुभयो।
भन्नु हुँदा हुँदै पनि उहाँले यो कामलाई नेग्लेक्ट गर्नु भएन। उहाँहरूलाई पनि म अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। जीटीए प्रमुख सल्लाहकार श्रीमान अमर लामा, उहाँले हर समय हामीलाई श्रीमान अनित थापाज्यूसित पुग्न सहयोग दिनुभयो। हर समय म फोन गर्थेँ, अध्यक्षज्यूले फोन गर्नुहुन्थ्यो, उहाँले झर्को मान्नु हुँदैन थियो, हामीलाई उपाय बताउनुहुन्थ्यो, हामीलाई डेस्टिनेसन बताउनुहुन्थ्यो, भेट्ने चाँजो मिलाइदिनुहुन्थ्यो। र उहाँलाई पनि नेपाली साहित्य सम्मेलनको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति मात्र होइन, अनित थापाज्यूले खुसी खुसी सम्मेलनका 100 जना, अब यहाँ मैले भन्नु अलिकति बिर्सेँ, यो सम्मेलन भवनको एक्सटेन्सनको लागि उहाँले हामीलाई 59 लाख रुपिस स्वीकृति दिनुभयो। 59, हामीले त त्यो आशै गरेको थिएनौँ, त्यति दिनुभयो। त्यो कारणले गर्दाखेरि यो अहिले जति यहाँ स्टेज बनिरहेको छ, यो नयाँ स्टेज हो र यो नयाँ स्टेजमा उहाँहरू आसीन हुनुहुन्छ। यो डेकोरेसन जति छ, स्टेज जति छ, सम्पूर्ण सम्पूर्ण कुरो उहाँले बनाइदिनु भएको हो। जो चेयरहरू छ, यो त सबै भत्किसकेको थियो, च्यातिसकेको थियो। उहाँ आफै आउनुभयो इन्सपेक्सनमा, आएर हेर्नुभयो चेयरको गतिहरू, सम्मेलनको गति हेर्नुभयो, अनि यो डल्लै चेयर निकालेर रिनोभेट गराइदिनु भयो। यो कार्पेट लगाइदिनु भयो, यहाँ कार्पेट छ, त्यो कार्पेट लगाइदिनु भयो। एक एकवटा कुरो यहाँ सम्मेलनको निम्ति उहाँले हेर्नु भएको छ, देख्नु भएको छ, सहयोग दिनुभएको छ। साँच्चै साँच्चै नै मैले उहाँको प्रशंसा गरेको होइन, किनभने उहाँको प्रशंसा गरेको होइन, उहाँको कामको प्रशंसा गरेको, उहाँको योगदानको प्रशंसा गरेको हो। मैले झुटो प्रशंसा गरेको होइन, उहाँले गर्नुभएको कामको प्रशंसा गरेको हो। र नेपाली साहित्य सम्मेलनले सधैँ सधैँ नै उहाँलाई बिर्सने छैन, उहाँको योगदानलाई सधैँ सधैँ नै नेपाली साहित्य सम्मेलनले याद गर्नेछ। र नेपाली भाषा र साहित्यको विकासमा नेपाली साहित्य सम्मेलन दार्जिलिङको भूमिका शीर्षकमा डाक्टर जगत छेत्री सरले शोध कार्य गर्नुभई 1985मा डाक्टरेट उपाधि पाउनुभएको शोध ग्रन्थले 43 वर्षसम्म प्रकाशन नपाई घरमा नै चेप्टिएर बस्नु परेको थियो। डाक्टर जगत छेत्रीले शोध कार्य गर्नुभएको थियो 1985मा विद्यावारिधि पाउनुभयो, तर त्यो विद्यावारिधि पाएको ग्रन्थ उहाँको घरमा नै चेप्टिएर बसेको थियो। हामीले विचार गर्यौँ त्यो ग्रन्थलाई प्रकाशमा ल्याउनु पर्छ, यो ठुलो ग्रन्थ हो, हाम्रो उपलब्धि हो, नेपाली साहित्यको इतिहास हो। र उहाँको घरमा गयौँ, सत्यप्रिय छेत्री उहाँका पुत्रलाई निवेदन गर्यौँ, उहाँले सहर्ष स्वीकार्नुभयो अनि प्रकाशन पनि आफै गरिदिने भयो। हाम्रो केही लागत लागेन, हाम्रो केही पैसा लागेन। र यसको निम्ति जगत छेत्री सरका परिवार, सम्पूर्ण परिवारलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै उहाँले त्यति मात्रै होइन, सम्मेलनको पुस्तकालयको निम्ति एउटा ठुलो दराज, काठको दराज बनाइदिनु भएको छ। झन्डै झन्डै मैले उहाँलाई सोधेको होइन, मैले मिस्त्रीलाई सोधेको यो कति लागत लाग्यो भनेर। उहाँले त्यो मिस्त्रीहरूले भन्यो 1,20,000 जति पुग्छ भनेर। म छक्कै परेँ। र त्यो दराज पनि उहाँहरू आफैले बनाइदिनु भएको, मैले निवेदन मात्रै गरेको थिएँ, रिक्वेस्ट मात्रै गरेको थिएँ, किताब भरमार छ, राख्ने जग्गा छैन, एउटा दराज बनाइदिनुहोस्। यहाँ एक्सटेन्सन भएको छ, यो एक्सटेन्सनले हाम्रो स्टेज बढ्यो, हाम्रो लाइब्रेरी बढ्यो, लाइब्रेरी ठुलो भएको छ, एकदमै राम्रो भएको छ, तर अहिले फिनिसिङ भएको छैन। अवश्य फिनिसिङ गरिदिनुहुन्छ, कामको चापाचापले बिचरा कन्ट्र्याक्टरहरूले गरिदिन्छु भन्नुभएको थियो, तर हुनु सकेन। तर आशा गर्दछु यो कार्यक्रमपछि पनि लाइब्रेरी हललाई उहाँहरूले पुरा गरिदिनुहुन्छ होला भनेर। अनि सम्मेलनको बाहिरतर्फ फिनिसिङ भएको छैन, उहाँले टाइल्स लगाइदिन्छु भन्नुभएको छ। आशा गर्छु कन्ट्र्याक्टर महोदयहरू यहाँ हुनुहुन्छ, म आशा गर्दछु, उहाँलाई बिन्ती गर्दछु, उहाँ तपाईँहरूले वचन दिनुभएको छ बाहिर टाइल्स लगाइदिन्छु भनेर। हामी आशा गर्दछौँ हाम्रो सम्मेलन भवन, तपाईँहरूको सम्मेलन भवनको बाहिर पनि टाइल्स लाग्छ भनेर। ल, अनि जगत छेत्रीका परिवारले एउटा कुरो वचन दिनुभएको छ कि हामीहरू हाम्रो बाबाको नाममा साहित्य सम्मेलनलाई 3वटा पुरस्कार दिँदछौँ कि मतलब साहित्य सम्मेलनले दियोस् यो पुरस्कार हाम्रो बाबाको नाममा। प्रत्येक वर्ष फर्स्ट, सेकेन्ड, थर्ड पुरस्कार दिँदछौँ। कलेजका नानीहरू होस् या स्कुलका नानी, कुनै पनि नानीहरूमा कुनै पनि एउटा प्रोग्राम गरेर फर्स्ट, सेकेन्ड, थर्डलाई हामी प्राइज दिनेछौँ, राम्रो पुरस्कार दिनेछौँ, राम्रो प्राइज मनी राख्नेछौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। अवश्य गर्नुहुन्छ, अवश्य यही वर्षदेखि हामीले सोचिरहेका छौँ र अर्को थप कार्यक्रम यस वर्षदेखि हुनेछ। जगत सरको स्मरणमा हुनसक्छ। उहाँ निबन्धकार, विशेष रूपले निबन्धकार हुनुहुन्थ्यो र निबन्ध विषय लिएर यहाँ कुनै कार्यक्रम हुन्छ, स्कुल, अन्तर स्कुल पनि हुनसक्ला, अन्तर महाविद्यालय पनि हुनसक्ला, यो निर्णय भएको छैन। र यो जीर्ण भइसकेको सम्मेलन अहिले धेरै उद्धार भइसकेको छ अनि अझ धेरै काम गर्न बाँकी नै छ। ईश्वरले साथ दिइरहनु भए भविष्यमा मौका मिल्यो भने सबै काम गर्ने इच्छा छ। अनि सम्मेलनलाई चारैतिरबाट सुरक्षित व्यवस्थित नगरी मर्न नपरोस् भनी म सदा ईश्वरप्रति पनि प्रार्थना गर्न चाहन्छु। यो सुनौलो मौकामा, यो सुनौलो मौका हो, एकदमै सुनौलो मौकामा अरू दिन भनेको र आजको दिन भनेकोमा आकाश पाताल फरक छ। र त्यसै कारणले यो मौका लिएको, मैले यो मौका लिएको कसैलाई भन्ने र यो मौकामा म के भन्न चाहन्छु, यो सुनौलो मौकामा मैले जानकारी दिनै पर्छ। सम्मेलन भवनको जमिन मुख्यमन्त्री ज्योति बासुको समयमा दार्जिलिङ नगरपालिकाबाट पाएको लिज ल्यान्ड हो र 2022 सम्म यो जमिनको खजना तिरिएको थिएन। यो दुःखको कुरो मैले सेयर गरेको। 2022 सम्म यो लिज ल्यान्डको खजना तिरिएको थिएन, दिमागबाट याद नभएर होला तिरिएको थिएन। र कसरी यो एक्सटेन्सन हुँदाखेरि पेपरको जरुरी पर्यो र पेपर खोज्दाखेरि पाइएन, अनि खजनाको रसिदको जरुरी पर्यो, खजनाको रसिद पाइएन। म खोज्नको निम्ति जमिन कसको हो भनेर खोज्नको निम्ति सेटलमेन्ट अफिसमा पुगेँ। सेटलमेन्ट अफिसले होइन हाम्रो होइन भनेर म्याप देखाउनु भयो र म्युनिसिपलको हुनसक्छ हो भनेर भन्नुभयो। म म्युनिसिपल अफिसमा गएर खोजी गरेँ र यो नगरपालिकाबाट लिएको लिज ल्यान्ड रहेछ र 2022 सम्म यसको खजना तिरिएको थिएन र 2008 सालमा लिज ल्याप्स भइसकेको थिएछ। 2008 सालमा लिज ल्याप्स भइसकेको थिएछ र यो यस्तो परिस्थिति, यसको परिस्थिति त्यस्तो भएको थियो। र 2023मा लिज रिन्यू गरियो, हामीले 2023मा लिज रिन्यू गर्यौँ र यो गरियो। अनि बाँकी खजना पनि तिर्यो, लिज पनि रिन्यू गरियो, बाँकी खजना जति थियो जमिनको लिजको र तिर्यो। हिजो अस्ति पनि हामीले यो ल्यान्डको खजना तिरिसक्यौँ। एकदमै अप टु डेट छ ल्यान्डको खजना, एकदमै अप टु डेट छ यो वर्षसम्म। र मैले अघि नै भने, मैले अघि नै एउटा मौका लिएर यो एक एक गरेर म क्रमैले बताइरहेको छु। यो मौका हो, मैले मेरो लागि भनेको होइन, मेरो मतलबको लागि भनेको होइन, म अनुहारमा देखिनुको लागि भनेको होइन, मैले साहित्य सम्मेलनको निम्ति भनिरहेको छु। अघि नै भने सम्मेलनको हितको निम्ति मौकामा मैले कुरा उठाउनु पर्छ। यो सम्मेलनको हितको निम्ति मैले मौका, यो मौका हो, सबैको जमघट भएको छ, यो जमघट मौका हो। अनि ठुल्ठुला व्यक्तित्वहरूको जमघट छ, यहाँ मैले भन्नुपर्छ यो ठुलो मौका हो। र 2023मा नगरपालिका कार्यालयमा गएर खोजी गर्दा सम्मेलन भवन निर्माण भएदेखि यता धुरी खजना पनि तिरेको छैन रहेछ। बुझ्नुहोस्, सम्मेलन यो भवन जब जमिन पायो, यो जमिन पाएपछि जो खजना एभ्री इयर बुझाउनु पर्छ नगरपालिकालाई, र त्यो वर्षदेखि 2022 सम्म खजना तिरे, यो ल्यान्डको त तिरेको थिएन नै, यो धुरी खजना, यो बिल्डिङको खजना, यो खजना पनि तिरेको थिएन रहेछ। र मैले म्युनिसिपलका कर्मचारीलाई भने यो तपाईँहरूको पनि गल्ती हो, सम्मेलनमा गएर घचघच्याउनु पर्थ्यो भनेर भने। र उहाँले भन्नुभयो कति गयौँ गयौँ सम्मेलनमा, उहाँले वास्तै गर्नु हुँदैन, हामी जानै छोडिदिउँ यसो भन्नुभयो। र मैले खोजी गरेँ कति रहेछ, यो त तिर्नुपर्छ। खोजी गरेँ, खोजी गर्दाखेरि 2023 सम्म 2,85,000 पुगिसकेको रहेछ। होइन, यो मैले भन्नै पर्छ, यो मेरो मौकाको कुरो हो, म मौकाको मेरो लागि भनेको होइन। यो मैले अगाडि नै भने, सुनिदिनुहोस्। म जो बोल्छु म सम्मेलनको निम्ति बोल्छु, मेरो निम्ति बोल्दिनँ। सम्मेलनको हितको लागि बोल्छु, मेरो हितको लागि बोल्दिनँ। म जे गर्छु सम्मेलनको हितको निम्ति गर्छु, मेरो निम्ति मैले गरेको छुइनँ अहिलेसम्म। र मैले भनिरहेको छु, भन्न चाहेको हो, मैले यो मौका खोजेको यहाँहरूलाई ध्यान आकर्षण गर्दै मञ्चमा आसीन व्यक्तित्वलाई निवेदन गर्दै मैले उहाँलाई नै सुनाउने प्रयास गरिरहेको छु। मेरो निम्ति होइन, सम्मेलनको निम्ति। मलाई छोटो बोल्नु भनेर सङ्केत दिइरहेको छ। सङ्केत, यहाँ सङ्केत दिन्छ। मौकामा मैले बोलेको, मैले भनिहालेँ, मेरो निम्ति बोलेको होइन, म मेरो निम्ति बोलेको होइन, म सम्मेलनको निम्ति बोलेको। र सम्मेलनको निम्ति यहाँ भनिरहेको छु, हाम्रो 2,85,000 तिर्ने सामर्थ्य हामीमा छैन। सुनिदिनुहोस्, दया गरेर सुनिदिनुहोस्, कृपया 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 सुनिदिनुहोस्। 2,85,000 रुपियाँ हामीले यो होल्डिङ ट्याक्स तिर्नु छ, होल्डिङ ट्याक्स। र यो मौका हो, मैले अघिदेखि भनिरहेको छु। अहिले हाम्रो यहाँ प्रमुख कार्यपाल हुनुहुन्छ, हाम्रो नगरको अध्यक्ष हुनुहुन्छ यहाँ दिपेन ठकुरी नगर अध्यक्ष हुनुहुन्छ। र उहाँहरूलाई मैले निवेदन गर्न चाहेको, उहाँहरूले अलिकति सुनिदियोस्। दिपेन ठकुरीज्यूलाई म निवेदन गर्दछु, अनि थापाज्यूलाई म निवेदन गर्दछु, यो 2,85,000 हामीलाई माफ गरिदिउन्। त्यसपछि भने हामी प्रत्येक वर्ष धुरी खजना तिर्नेछौँ। अनि पछि आउने कार्यकारीहरूलाई पनि म यो सचेत गराइराख्छु कि हामीले नगरपालिकाको ट्याक्सहरू चाहिँ प्रत्येक वर्ष तिर्नुपर्छ भनेर। र आजको यो मौका मैले भनिरहेको थिएँ, यो मौका खोजिरहेको छु, मौकामा मैले भन्नुपर्छ यो ठुलो अमाउन्ट हो जो सम्मेलनले तिर्न मुस्किल पर्छ र उहाँहरूबाट अवश्य हामीलाई यो माफी हुन्छ भन्ने आशा गर्दछु र तपाईँहरूले पनि आशा गर्नुहोस्। र कृपया यहाँ बोलिरहेको बेलामा बाधा गरिदिनु भएन भने राम्रो हुने थियो। एउटा कार्यक्रमको मर्यादा पनि राखिदिनुहोस्।
एकछिन पर्खिदिनुहोस्, मैले भनिरहेको छु। हामी विज्ञजन हो, समय अलिकति पर्खिनै पर्छ, आफ्नो समय अनुसार चल्न मुस्किल पर्छ कतिपय कार्यक्रममा। र मैले कसै व्यक्तिको प्रशंसा गरेको होइन, म कसै व्यक्तिको प्रशंसा गर्दिनँ, म आफ्नो पनि प्रशंसा गर्ने नै होइन। र यो भवनको जो अवस्था छ त्यो अवस्थाको उद्धार अनित थापाज्यूले गरिदिनु भएको हो, उहाँको योगदान हो। अनि यो कार्यक्रमलाई सफल बनाउनको निम्ति उहाँले, यो मैले भन्नुपर्छ, लुकाउनु हुँदैन, उहाँले हाम्रो अतिथिहरू 100 जना अतिथिहरूलाई होटलको बन्दोबस्त गरिदिनु भएको छ। यो सानो कुरो होइन, होटलको मात्रै होइन, होटलमा खाने व्यवस्था पनि गरिदिनु भएको छ 100 जना अतिथिहरूको निम्ति। त्यसका साथै भोलिको कार्यक्रम भानु भवन गोर्खा रङ्गमञ्च, जहाँ चाहिँ ठुलो अमाउन्ट तिर्नुपर्छ त्यो भवन चलाउनुको निम्ति, सभागृह चलाउनको निम्ति, त्यो पनि उहाँले निःशुल्क दिनुभएको छ, फ्रीमा दिनुभएको छ। बत्ती लाग्छ, साउन्ड हामीले एक्स्ट्रा पनि गरेका छौँ, तर बत्ती लाग्छ, भवनको लाग्छ, अनेकौँ कुरा लाग्दछ। र भनौँ भने उहाँले हामी सम्मेलनको निम्ति 80% भार उठाउनु भएको छ। यसको निम्ति म पनि उहाँलाई धेरै धेरै क्ल्यापिङ गर्दछु। र यसरी अब म धेरै धेरै मैले काटेँ, म छट्याउन चाहन्छु। र अन्तमा यो जर्जरित भइसकेको सम्मेलनको आज धेरै काम भइसकेको छ अनि सबैभन्दा मूल कार्य अझै छ। हेर्नुहोस्, मैले अघि नै भनिरहेको छु, भन्ने कुरोमा कसैले बाधा दियो भने म रोकिने होइन। अघि नै भने, मैले मेरो निम्ति बोलेको होइन, मैले सम्मेलनको लागि बोलेको छु। र सम्मेलनको धेरै काम भएको छ, 80% काम भइसकेको छ र अब अलिकति काम छ। तर त्यो अलिकति काम अधुरो भयो भने यो सम्मेलन ढल्छ। हेर्नुहोस्, कसैले याद गरेको छ कि छैन, कसैले याद गरेको छ कि छैन, यो गहन विषय हो, यो एकदमै गहन विषय हो। मलाई चुप गरेर सम्मेलनको समस्या कहाँ समाधान हुन्छ? यो सम्मेलनको समस्यालाई मैले जुनसुकै कार्यक्रममा भनेको होइन, मौका मैले लिएको हो। मौका जसले गर्नु सक्छ, जसमा आशा गर्नु सकिन्छ, यदि उहाँहरू हुनुहुन्छ त उहाँहरूको अगाडि भनिन भने मैले कसको अगाडि भन्नु? उहाँको अगाडि भन्नु दिएन भने म कसको अगाडि भन्नु? यो याद गर्नुहोस्। र अब यो उहाँले यति धेरै गरिदिनु भएको छ र अब एउटा गहन कार्य छ, त्यो पनि मैले उहाँलाई नै आशा गरिरहेको छु। यति ठुलो कार्य छ, सम्मेलन यति भव्य भएको छ, यो भव्य एकैछिनमा ढल्नु सक्छ। मैले अलिकति रोकिरहेको छु किनभने अनित थापाज्यूकै म ध्यान आकर्षण गर्न चाहन्छु, अनित थापाज्यूको कानमा म पुर्याउन चाहन्छु, त्यसै कारणले मैले रोकिरहेको छु। यो यदि मैले बोलेको हावामा उडेर गयो भने यो काम हुँदैन, त्यस कारणले मैले पर्खिरहेको छु। त्यस कारणले सरलाई मैले ध्यान आकर्षण गराउँदै भनिरहेको छु, उहाँले ठुलो काम गरिदिनु भयो, 80% कार्य गरिदिनु भयो एउटा, तर यति गहन कार्य छ, कसैको ध्यान गएको छैन। हाम्रो सम्मेलनको जग छ, ग्राउन्ड फ्लोर छ, त्यो ग्राउन्ड फ्लोरको सम्मेलनको जग, सम्मेलनको ग्राउन्ड फ्लोर, जुन ग्राउन्ड फ्लोरमा यति 3 तला बिल्डिङ अडिएको छ, त्यो ग्राउन्ड फ्लोरले यो भारी बोकिरहेको छ, त्यो ग्राउन्ड फ्लोर अब भत्किनु आँटेको छ। मैले बार बार गएर हेरिबस्छु, अघि हेरिएको थिएन तर म बार बार गएर हेर्छु। त्यो पोस्ट सबै पड्किसकेको छ, बिम सबै पड्किसकेको छ, भित्ता सबै गइसकेको छ। अब 10 वर्षदेखि यो सम्मेलन अडिएर बस्नु सक्दैन, 10 वर्षदेखि अडिएर बस्नु सक्दैन। एउटा भूकम्प आयो भने यो ढल्छै ढल्छ। त्यस कारणले मैले उहाँको अगाडि भन्ने मौका लिएको हो र भविष्यमा उहाँबाट म आशा गर्दछु यो सम्मेलनको जगलाई पनि बलियो गरिदियोस्। यो हाम्रो धरोहर हो, भाषालाई साहित्यलाई जोगाउने, हाम्रो जातिलाई जोगाउने यो धरोहर हो र यो धरोहर ढल्यो भने हामीलाई नोक्सान हुन्छ। त्यस कारणले म सम्मेलनको तर्फबाट हाम्रा जिटिए प्रमुख श्रीमान अनित थापाज्यूलाई यो अवगत गराउँदछु कि हाम्रो सम्मेलनको खुट्टा, हाम्रो ग्राउन्ड फ्लोर, पोस्ट, बिम सबै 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 भत्किसकेको छ।